सबैजनालाई नमस्ते है, म चाहिँ सुनिल, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो छोटो मिठो ब्लगमा। सो आजको ब्लग भनेको मङ्सिर 30 गतेको लागि सबैजना हतारमा हुनुहुन्छ होला होइन? मङ्सिर 30 गते के हो सुनिलको? मङ्सिर 30 गते सुनिलको म्यारिज एनिभर्सरी, सुनिलको संसारमा खुसी आएको दिन, सुनिललाई खुसी भएको दिन हो, थाहा छ? अनि 2070 मङ्सिर 29 गते चाहिँ हाम्रो चाहिँ बिहे भएको थियो। अनि 30 गते चाहिँ हाम्रो अलिकति अर्को विशेष भएको थियो। सो त्यही भएर मैले चाहिँ 30 गतेलाई चाहिँ अलिकति फोकस गरेको हो है, सबैजनालाई चाहिँ जानकारी होस्। अनि हाम्रो चाहिँ 11 वर्ष पुगिसक्यो बिहे गरेको, अब 12 वर्षमा रनिङ भइसक्यो आजदेखि, आज 29 गतेदेखि। अनि भोलि 30 गते त झन् विशेष दिन हो, त्यसलाई चाहिँ छुटाउनु हुँदैन। त्यही नै हो। जस मेरो बुढी नभएको भए सायद म अब केही खै अर्कै केहीमै हुन्थ्यो होला, अरू दुनियाँमै हुन्थ्यो होला, अथवा होइन के हुन्थ्यो त्यो त अब भगवान्ले के सोचेको थिए, के गरे के भयो थाहा छैन। तर यो ठाउँमा पुग्नु, यति प्रगति गर्नु, यो लेभलसम्म आउनुमा चाहिँ मेरो बुढीको हात छ। जसले जे भनोस्, जसले जे गरोस्, I don't care, तर मलाई चाहिँ मेरो पछाडि मलाई सक्सेस बनाउने चाहिँ मेरो बुढीको हात छ हो। अब अरूले त अब के भन्छ कस्तो भन्छ, कमेन्टहरू पनि त्यस्तै आउला, म मान्छु होइन, तर सक्सेस गराउने चाहिँ मेरो बुढीले हो। ऊ नभएको भए सायद म यो स्थानमा हुन्थेन होला, कसम। उसले चाहिँ धेरै कुरा सिकायो मलाई अनि बुझायो होइन, कति गल्तीहरू भयो तर पनि त्यो गल्तीहरूलाई त्यो उ गरेर मलाई चाहिँ अगाडि बढायो क्या होइन। जस thank you so much बुढी, जस तिमीले गर्दाखेरि आज हामी यो स्थानमा पुग्न सफल भएको छौँ। सधैँ यस्तै माया साथ सपोर्ट गर्दै जानु है, आफ्नो केयर गर्नु होइन। सबैजनालाई चाहिँ जानकारी होस्, हाम्रो चाहिँ म्यारिज एनिभर्सरी हो, हाम्रो चाहिँ बिहेको दिन हो आज चाहिँ है। 11 वर्ष पुगिसकेको छ, भोलिदेखि चाहिँ 12 वर्षमा रनिङ हुन्छ है। मान्छेहरू भन्नुहुन्छ होला यति सानो छ, आमामा बिहे गरिसक्यो, बच्चा बच्ची पनि भइसक्यो, 11 वर्ष पुगेर भन्छ होला। भइसक्यो नि त, बुढो भइयो, बुढो भइयो, अब त बुढो भइसक्यो, त्यही हो। सो अनि सुनिल भ्लगलाई यति धेरै सपोर्ट माया गर्नुभएको छ, सुनिलको फ्यामिलीलाई यति धेरै माया गर्नुहुन्छ, thank you so much. सबैजनालाई हृदयदेखि नै माया छ, सम्मान छ। सधैँ यो सुनिलको साथ सपोर्ट सधैँ भइराख्नेछ, माया पनि सधैँ भइराख्नेछ है त। अब त जानकारी भयो होला नि मङ्सिर 30 गते के हो र 29 गते के हो भन्ने कुरा होइन। यति बुझ्नुहोस् कि सुनिलको लाइफमा खुसी भएको दिन, खुसी आएको दिन, बस सुनिल खुसी छ, बस त्यही नै हो है त। सो त्यही नै हो। अनि हाम्रो चाहिँ टिकटकमा पनि हाम्रो चाहिँ लगभग 7000 पुगिसक्नु भएको छ। अनि मेरो फेसबुकमा चाहिँ अहिले यस्तो माया दिनुभएको छ फेसबुकलाई, मैले त यो कुरा भन्नै भुलेको थिएँ होइन। फेसबुकमा यति धेरै माया दिनुभएको छ नि तपाईँहरूले, थाहा छ? आमामा 37,000 पुग्न लागिसक्नुभएको छ। अस्ति 32,000 थियो, एक हप्ता भएको छैन 37,000 पुग्न लागिसक्नु भएको छ। समथिङ 5,000 फलोवर बढ्नु भएको छ। यति सपोर्ट, यति माया गर्नुभएको छ, thank you so much. अझै माया गर्दै जानुहोला। अनि टिकटकतिर अनि युट्युबतिर पनि तपाईँहरूले साथ सपोर्ट दिनु पऱ्यो क्या है। युट्युबतिर पनि आउनु पऱ्यो, माया गर्नु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, सेयर गर्नु पऱ्यो है। सबैजनालाई जानकारी भया, आफ्नो ख्याल गर्या, चिसो बढिरहेछ है। ओके, सो अब फेरि अरू भिडियोहरूमा भेटौँला है त। Okay, bye, love you all Sunil vlog फ्यामिलीलाई। बाई।